नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विवादित बन्दै प्रधानमन्त्री ओलीको बोली, नेपाली कांग्रेसले प्रचण्ड पथलाई मार्गदर्शक सिद्धान्त बनाएको आरोप, माधव नेपाल लाज शरमपछिको मान्छे भएको टिप्पणी, प्रचण्डलाई निलो वर्णको स्यालसँग तुलना। उपत्यकाको निषेधाज्ञा एक साता थपियो। मंगलबारबाट जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चल्ने, सातै दिन पसल खोल्न पाइने निश्चित समय भने तोकियो। प्रधानमन्त्री ओलीका अभिव्यक्तिमा सबैको ध्यान जानुपर्ने माधव नेपालको टिप्पणी, स्वार्थका लागि ओलीले जस्तोसुकै सहमति गर्ने र नेपालको खुट्टा ढोक्न सक्ने प्रचण्डको तर्क। खाद्य सङ्कटसँग जुधिरहेका उत्तर कोरियालीको ध्यान मोड्न किम जोङ उन दुब्लाएको भिडियो सार्वजनिक। उत्तर कोरियाली मिडियाका लागि कुनै पनि नेताको स्वास्थ्य उल्लेख गर्नु असामान्य। र भारतले टी20 विश्वकप आयोजनाको जिम्मेवारीबाट हात झिक्यो। प्रतियोगिता इन्डियन प्रिमियर लिगपछि आयोजना हुने आयोजनाको जिम्मेवारी अब संयुक्त अरब इमिरेट्सले पाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीका विभिन्न अभिव्यक्ति प्राय चर्चामा आइरहन्छन्। खरो टिप्पणी गर्ने नेताका रूपमा परिचित ओलीका ती अभिव्यक्ति धेरैजसो विवादित पनि बनिरहेका हुन्छन्। सोमबार आयोजित मदन भण्डारी जन्म जयन्तीको कार्यक्रममा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा विवादित बनेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव नेपाल लगायतका बारेमा ओलीले निकै आलोचना गरेका छन्। मदन भण्डारी जन्म जयन्तीको कार्यक्रममा ओलीले दिएका केही विवादास्पद अभिव्यक्ति यस्ता छन्।
प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ। डाइङ टपमा चाहिँ एउटा स्याल झुकिएर पानी खान गएको, त्यसैमा परेछ। त्यसपछि ऊ निलो भयो, निलो रङबाट रङ्गियो र निलो भयो। अनि जङ्गलतिर फर्किएपछि के हो यस्तो, यो त निलो छ, यस्तो निलो जनावर त यस प्रकारको देखाएको थिएन भनेपछि म विशेष प्रकारको जनावर हुँ, यहाँ हुँ त्यहाँ हुँ, धेरै गफ दियो उसले, मभन्दा श्रेष्ठ कोही छैन, म निलोबाट पत्याउँदै गएँ सबैले होला भने गफै दिइराखेको थियो। तर अलिकति साँझ परेपछि अलिक पर स्याल कराएछ, अलिक पर स्याल कराएपछि त्यो निलो वर्ण भएको स्याल पनि ठाडो घाँटी लाएर कराउन थाल्यो। स्यालको एउटा धर्म के हुन्छ भने एउटा स्याल कराएपछि अर्को नकराइ हुँदैन। अनि त्यो स्याल पनि ठाडो घाँटी लगायो, who who गर्न थालेपछि बाघले झप्पु दिएर यीहरूलाई समाप्त पार्यो। बोलेपछि बोलीबाट चिनिन्छ। आज बोल्छ एउटा कुरा नेपाली जनताले अलिक बिर्सिएको देख्दा चाहिँ मलाई छक्क लाग्छ, बिर्सिनु नहुने। प्रचण्डले अस्ति राष्ट्रपतिभन्दा त राजै राम्रो के के भने क्या, मान्छेहरूले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्थाभन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ, नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ, साना सहकारी कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ, संरचनाहरू ध्वस्त पारिदिया हुन्छ, निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदर मुढे घटाउँछ, नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। अब अहिले फेरि लोकतन्त्रको मसिया भएर जो लोकतन्त्रको विरुद्धमा जनयुद्ध कसका विरुद्ध लडे, कुन प्रणालीका विरुद्ध लडेको जनयुद्ध, मैले जनयुद्ध भनेको थियो। ती युवाहरूलाई परिवर्तनका सपना देखाएर, सुन्दर भविष्यको सपना देखाएर कसैलाई मराइदिए, कसैलाई अपाङ्ग बनाइदिए, कसैको घर व्यवहार छेद विच्छेद बनाइदिए। अरब जाने सुरु कसरी भयो? मान्छे देशभित्र होइन, देश छोडेर भाग्नुपर्ने अवस्था कसले गर्दा आयो? झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ। म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोकेको छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस् भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। खोइ कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन् अहिले नेपालको राजनीतिमा, सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको आवास र कार्यालय प्रायोजनका लागि काठमाडौँमा मासिक 3.5 लाख तिर्ने गरी घर भाडा लिएको पाइएको छ। काठमाडौँमा रहेको प्रदेश नम्बर 1 को सम्पर्क कार्यालयमा मुख्यमन्त्रीको आवास र कार्यालय प्रायोजनका लागि घर भाडा लिएको र उक्त घरको भाडा मासिक 3,51,500 रुपैयाँ रहेको प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालु आर्थिक वर्ष 2076-77 का लागि घर भाडा बजेट रकम 16,20,000 विनियोजन भएको र उक्त रकम सम्पर्क कार्यालयमा तिर्न अपुग भएकाले रकमान्तर गर्न आर्थिक मामिला तथा योजना मन्त्रालयलाई पत्र काटेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप खुकुलो बनाउँदै एक साता लम्ब्याइएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सोमबार भोलिबाट एक हप्ताका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। बैठकले 25 सिट वा सोभन्दा माथि सिट क्षमता भएका सार्वजनिक सवारी साधन भोलिदेखि जोर बिजोर प्रणालीबाट सञ्चालन गर्ने निर्णय गरेको काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले बताए। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म चलाउन पाइने सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, बसमा सेनिटाइजर राख्ने तथा सिटमा यात्रुको दूरी कायम हुनुपर्ने जनाइएको छ। गत वैशाख 16 देखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिइएको थिएन। पसलहरू भने दैनिक खुल्ने भएका छन्। यसअघि पसलहरूलाई वर्गीकरण गरेर तोकेको दिन मात्र खोल्न दिइएको थियो। अब भने सबै प्रकारका पसल सबै दिन खुल्नेछन्। बिहान 11 बजेसम्म मात्र सञ्चालन गर्न दिएका पसलहरू दिनभर सञ्चालन गर्न पाइने भएको छ। तर यसरी खोलिने पसलहरूमा समय भने तोकिएको छ। खाद्यान्नका पसलहरू भने बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म खुल्नेछन्। त्यस्तै अन्य पसलहरूलाई भने बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म खुल्न दिइएको छ।
फेरि एक हप्ताको लागि निरन्तरता दिएका छौँ। अब सर्वसाधारण जनताको आवत जावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिटभन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भएको छ।
तर सभा, सम्मेलन, भोज विवाह लगायत कार्य तथा मनोरञ्जन, होटल, पार्टी प्यालेस, शिक्षण संस्था लगायत क्षेत्रमा जारी कडाईलाई निरन्तरता दिइएको छ। कोरोना संक्रमणको उपचारमा प्रयोग गरिँदै आएको रेमडेसिभिर औषधिको स्वदेशमै उत्पादन सुरु भएको छ। वीरगञ्जमा कारखाना रहेको नेसनल हेल्थ केयरले रेमडेसिभिर औषधिको उत्पादन सुरु गरेको हो। उत्पादित औषधि बजारमा समेत पुगिसकेको नेसनल हेल्थ केयरका मार्केटिङ उपाध्यक्ष अजय पाण्डेले जानकारी दिए। वैशाख 31 गते औषधि व्यवस्था विभागबाट उत्पादनको अनुमति भएको कम्पनीले आइतबार मात्रै बजारमा बिक्री वितरणका लागि अनुमति पाएको थियो। बिक्री वितरणका लागि अनुमति पाएसँगै रेमडेसिभिर औषधि माग भएको ठाउँमा पठाउन सुरु गरिएको पाण्डेले जानकारी दिए। हाल 15,000 भाइल औषधि तयारी अवस्थामा राखिएको उनले जानकारी दिए। उनका अनुसार कम्पनीले माग अनुसार उत्पादन बढाउँदै लैजाने जनाएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सोमबार महान्यायाधिवक्ता रमेश बडालले विपक्षी गठबन्धनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै दायर गरेको रिट खारेज हुनुपर्ने तर्क गरेका छन्। असंवैधानिक रूपमा दर्ता भएको र राष्ट्रपति कार्यालयमा विपक्षी गठबन्धनले पेश गरेको बहुमत कृत्य भएकाले उनीहरूको माग अनुसार आदेश जारी हुन नसक्ने दावी गरेका हुन्। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको बचाउमा उत्रेका बडालले बहुमत दावी गरेको विपक्षी गठबन्धनले राष्ट्रपति कार्यालयमा पेश गरेको निवेदनमा कृत्य गरेको देखि सर्वोच्चमा दर्ता नै हुन नसक्ने निवेदन दर्ता गरेर सुनवाई भएकोसम्म तर्क गरे। बडालले दोस्रो पटक भएको प्रतिनिधि सभा विघटन रहर नभई बाध्यता भएको दावी गरे। पुस 5 गते पहिलो पटक भएको प्रतिनिधि सभा विघटन ताजा जनादेशका लागि भएको र यो पटक संवैधानिक बाध्यताका कारण गर्न परेको उनको तर्क थियो। महान्यायाधिवक्ताले यस्तो तर्क गरिरहँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हाँस्दै यसलाई बाध्यता भन्दा पनि दायित्व होला नै भन्दै ठट्टा गरे। बहस सुरुवात गर्दै महान्यायाधिवक्ता बडालले सुरुमै निवेदन दर्ता भएको प्रति प्रश्न उठाए। मंगलबारलाई मुद्दा हेर्दा हेर्दैमा रहेको छ। अब अदालतमा यो विषयमा 16 घण्टा बहस हुनेछ। सरकारी वकिलपछि प्रधानमन्त्री ओलीका निजी कानून व्यवसायी सभामुख अग्नि सापकोटाका कानून व्यवसायीले बहस गर्नेछन्। उनीहरूको बहसपछि नेपाल बार र सर्वोच्च बारबाट सिफारिस भएका एमिकस क्युरीले बहस गर्नेछन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिमा सबैको ध्यान जानुपर्ने बताएका छन्। संसद भवन नयाँ बानेश्वरको बुद्धिजीवीसँग राखिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपालले ओलीले माधव नेपाललाई प्रधानमन्त्री प्रस्ताव गर्न बहुला कुकुरले टोक्या छ र अभिव्यक्ति सामान्य नभएको भन्दै सबैको ध्यान जानुपर्ने बताए। नेता नेपालले अहिलेको लडाईँ कुनै कुनै व्यक्तिको नभएर प्रवृत्तिको भएको बताए। ओलीको स्वेच्छाचारी कदमका विरुद्ध अन्तिमसम्म लड्ने उनले जानकारी दिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले स्वार्थका लागि जस्तोसुकै सहमति पनि गर्ने बताए। जरुरी परेमा प्रधानमन्त्री ओलीले माधव नेपालको खुट्टा ढोग्न सक्ने प्रचण्डको टिप्पणी थियो। अध्यक्ष प्रचण्डले ओलीले सेटिङ छ भन्दै हार स्वीकार गरेको दावी गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले सञ्चार माध्यमले शासक किम जोङ उनको स्वास्थ्यका बारेमा प्रसारण गरेको भिडियो खाद्य सङ्कटसँग जुधिरहेका नागरिकको ध्यान मोड्न गरिएको खेल भएको विश्लेषकहरूले दावी गरेका छन्। राज्यद्वारा कडाइका साथ नियन्त्रित सञ्चार माध्यमले शुक्रबार पहिचान नखुलाइएका प्योङयाङवासी एक युवकले किमको कमजोर स्वास्थ्य अवस्थाले उत्तर कोरियालीको मुटु छिया छिया भएको बताएको भिडियो सार्वजनिक गरेका थिए। करिब एक महिना सार्वजनिक कार्यक्रममा नदेखिएका किम गत जुनमा सञ्चार माध्यममा देखिएका थिए। विश्लेषकहरूले त्यतिबेला किमले नाडीमा बाँधेको घडी धेरै कसिएको देखिएको बताएका थिए। उनको तौल बिरामी भएका कारण घटेको हो वा आफूलाई फिट राख्न प्रयास गरिरहेका भन्ने स्पष्ट हुन नसकेको बेला सरकारी मिडियाले उक्त समाचार प्रसारण गर्नुको उद्देश्य स्पष्ट हुन सकेको छैन। उत्तर कोरियाको निगरानी गर्दै आएका अमेरिका स्थित 38 उत्तर परियोजनाका निर्देशक जेनी टाउनले बताएको रोइटर्सले बताएको छ। किमले उत्तरमा तनावपूर्ण खाद्य सङ्कटलाई स्वीकार गरेका छन्। खाद्य उत्पादनमा ह्रास, सीमा लगाइएको प्रतिबन्ध लगायतका कारणले आर्थिक समस्या तीव्र बनेको र व्यापारलाई कमजोर बनाइदिएको छ। त्यस्तै नागरिकहरूका लागि किमले निकै कठिनाईका साथ कडा मेहनत गरिरहेको देखाउनका लागि पनि उनको तौल घटेको विषयलाई सरकारी मिडियाले जोड दिएर उठाइरहेको हुन सक्ने उनी बताउँछन्। उत्तर कोरियाली मिडियाका लागि कुनै पनि नेताको स्वास्थ्य उल्लेख गर्नु असामान्य हो, तर यो नसुनिएको विषय भने होइन। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
भारतले T20 विश्वकप आयोजकको जिम्मेवारीबाट हात झिकेको छ। सोमबार भर्चुअल माध्यमबाट आयोजना गरिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्डको बैठकले प्रतियोगिता भारतमा आयोजना गर्न नसक्ने निर्णय गरेको हो। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले T20 विश्वकप भारतमा आयोजना नहुने पुष्टि गरेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार यो प्रतियोगिता आयोजनाको जिम्मेवारी अब संयुक्त अरब इमिरेट्सलाई दिन लागि हो। T20 विश्वकप अक्टोबर नोभेम्बरमा आयोजना हुनेछ। 17 अक्टोबरबाट सुरु हुने प्रतियोगिताको फाइनल खेल 14 नोभेम्बरमा हुनेछ। यसैबीच बीसीसीआईका उपाध्यक्ष राजीव शुक्लाले एएनआईसँग प्रतियोगिता निर्धारित समयमै हुने बताएका छन्। यस निर्णयबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई जानकारी गराउने उनले बताए। 2 देखि 3 महिनापछि के हुन्छ भन्नेमा कसैले पनि आत्मविश्वासका साथ केही भन्न सक्दैन। यस कुरालाई ध्यानमा राख्दै बीसीसीआईले प्रतियोगिता युएईमा सार्न आईसीसीसँग आग्रह गर्नेछ। युएई भारतपछि उपयुक्त स्थान हो, उनले भने। उनले यस प्रतियोगिता इन्डियन प्रिमियर लिगपछि आयोजना हुने पनि स्पष्ट पारेका छन्। यो वर्ष आइपीएल कोरोना संक्रमणका कारण बीचैमा रोकिएको थियो। यद्यपि रोकिएको खेल कहिले हुन्छ उनले खुलाउन चाहेनन्। हाल T20 विश्व च्याम्पियन वेस्ट इन्डिज टिम हो। 2016मा वेस्ट इन्डिजले भारतमा आयोजित प्रतियोगिताको फाइनलमा इङ्ल्यान्डलाई हराउँदै उपाधि जितेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। विवादित बन्दै प्रधानमन्त्री ओलीको बोली, नेपाली कांग्रेसले प्रचण्ड पथलाई मार्गदर्शक सिद्धान्त बनाएको आरोप, माधव नेपाल लाज शरमपछिको मान्छे भएको टिप्पणी, प्रचण्डलाई निलो वर्णको स्यालसँग तुलना। उपत्यकाको निषेधाज्ञा एक साता थपियो। मंगलबारबाट जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चल्ने, सातै दिन पसल खोल्न पाइने निश्चित समय भने तोकियो। प्रधानमन्त्री ओलीका अभिव्यक्तिमा सबैको ध्यान जानुपर्ने माधव नेपालको टिप्पणी, स्वार्थका लागि ओलीले जस्तोसुकै सहमति गर्ने र नेपालको खुट्टा ढोक्न सक्ने प्रचण्डको तर्क। खाद्य सङ्कटसँग जुधिरहेका उत्तर कोरियालीको ध्यान मोड्न किम जोङ उन दुब्लाएको भिडियो सार्वजनिक। उत्तर कोरियाली मिडियाका लागि कुनै पनि नेताको स्वास्थ्य उल्लेख गर्नु असामान्य। र भारतले T20 विश्वकप आयोजनाको जिम्मेवारीबाट हात झिक्यो। प्रतियोगिता इन्डियन प्रिमियर लिगपछि आयोजना हुने, आयोजनाको जिम्मेवारी अब संयुक्त अरब इमिरेट्सले पाउने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।